नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो।
ल, विजय दशमीको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। अब एकछिनपछि टिकोटालो कार्यक्रम सुरु हुन्छ। अनि निधारहरू लाइनमा बसिदिनु होला। दसैँको नवदुर्गाको प्रसाद भनेको आफूभन्दा मान्यजनबाट लगाइन्छ, ठुलो मान्छेबाट लगाइन्छ। पहिला पहिला राजाबाट लगाइन्थ्यो, अहिले राष्ट्र प्रमुखबाट, प्रधानमन्त्रीबाट लगाइन्छ नि। हो त्यस्तै आज मैले तपाईँहरूको निधारमा टिका टाँस्न पाउँदाखेरि मलाई एकदम खुसी लागेको छ। सबै निधारहरू हल्ला नगरिकन एकदम लाइनमा राम्रोसित बसिदिनु होला।
ए केटा, मेयर साहबले टिको लाएर खाममा पैसा हालेर दिन लागेछ, कति होला है?
खामभित्र पक्का पनि एक एकवटा हात्ती त राखे होला है।
अब हात्ती छ कि गैँडा छ कि बाघ छ कि भेडो छ कि जरा छ कि?
कति हेरेपछि थाहा भइहाल्छ। चुप चुप।
आफूलाई कस्तो हेर्न हतार भइसक्यो क्या।
लौ, अब मेरो हातबाट टिका थाप्नलाई निधार बोकेर आउने सम्पूर्ण उपस्थितहरूलाई हार्दिक स्वागत छ।
निधार मात्रै होइन, हामी त टिका लगाएपछि झोक्नलाई खुट्टा पनि लाग्छ अनि दक्षिणा लिनलाई हात पनि लाग्छ।
ओइ, मेयर ढुक्क प्रसादको अगाडि तँ जस्ता झिना मसिनाले बोलेको सुहाउँदैन, लाइनमा बस। ल, एक नम्बरको निधार अगाडि बढाउँ। ल, खप्पर त राम्रै लिएर आएको रहेछ नि। हङ्गामा नगरपालिकाभित्र घर छ, भगवान जस्तो मेयर छ। अब नवदुर्गाको प्रसाद ग्रहण गर्दाखेरि आशीर्वाद पनि लिनु पर्ला। मेयरको कहिले विरोध नगर्नु, राम्रो नराम्रो जे भाषण गरे पनि ताली पारारारा पड्काइरहनु, सधैँ सद्बुद्धि प्राप्त होस्। हुन त सद्बुद्धि प्राप्त भएरै मलाई जिताएको हो, अर्को अर्को पटक नि यस्तो सद्बुद्धि आइरहोस्, मैले जित्न पाइरहँ, तिमीहरूले भोट हाल्न पाइरहोस्। ल, 2 नम्बर निधार अगाडि बढ। ल, चुनावमा मेरो विरोधीलाई सहयोग गरे तापनि अहिले मेरै हातको टिका लाउन आइछस्। अब दल बदल गरेको धेरै राम्रो होइन, मेरै दलमा बसेर अब राम्रोसित काम गर्ने, अन्त जाने बुद्धि नआओस्। ल ल, सानो निधार अगाडि बढ। ओइ, तेरो भोट हाल्ने उमेर पुग्यो?
यही वर्ष पुग्यो।
ल ठिक छ, एकदम ठाउँमा आछस्, राम्रो मान्छे रोजेका छस्, धेरै पढ्नु। अब तेरो भविष्य एकदम उज्जवल छ, धेरै पढ्नु, मास्टर डिग्री पास गर्नु। मास्टर डिग्री पास गरेपछि मलाई आएर खुसीको भन्नु, म एउटा पिउनको जागिर ट्याक्क खोजिदिउँला है। ओहो, मेरो त एकदम टाउ दुखेर आयो। अब यो टिकाटाला कार्यक्रम रोकेर एकछिन 5 मिनट जति त आराम गर्नु पर्ला जस्तो छ। अब के गर्ने, तपाईँहरूको मेयरै यस्तै छ।
म त कस्तो अभागी है, मेरै पालोमा बिरामी भएर मरो।
ए केटा हो, मेयर साहबले खाममा कति हालेर छ हेरौँ न त।
ल हेरौँ न त, हेरौँ।
ला खाममा त पैसै छैन त।
कागज के लेखा छ त?
मेरोमा त मलाई भोट हालिनस्, जसलाई भोट हालिस् उसैसँग गएर दक्षिणा माग भनेर पो लेखा रहेछ।
तेरो श्रीमती गर्भवती छे, बच्चा पाएपछि आउनुस्, जन्म दर्ता फ्रीमा, यो कागज नहराउनु होला भनेर पो लेखा छ त।
मेरोमा चाहिँ नागरिकता बनाउने बेला भारै छ, सिफारिस फ्रीमा।
हुन त हो, सिफारिस लिन नि 500-700 लगाइहाल्छ, ठिकै हो।
ल हेर, यो दसैँमा के को मात्रै टिकटक बनाएको छैन ल। अब भेडा च्याङ्राको पनि टिकटकै बनाएको छ, टिकाको पनि टिकटकै बनाएको छ, पिङको पनि टिकटकै बनाएको छ, चङ्गाको पनि टिकटकै बनाएको छ। अब मैले चाहिँ के नयाँ बनाउने होला र भाइरल हुने होला? ए भगवान।
ल अब स्वास्थ्यमा अलिकति सुधार आयो, फेरि टिकाटाला कार्यक्रम सुरु गरौँ। ल तेरो निधारले होइन, तैँले त टिका लाउने ठाउँमा ब्यान्डेज बाँधेर आइछस् त, कसले के गर्यो?
हिजो 4 जना आतङ्ककारीहरू मिलेर अनि मेरो यहाँनिर घाउ बनाएको थियो।
होइन, हङ्गामा नगरपालिकाभित्र त्यो आतङ्क मचाउने आतङ्ककारी को छिर्यो? राम्रोसित भन्।
कुरा के भने नि, हिजो म रुँदै आइरहेको थिएँ अनि
ओइ छुची नानी, किन रुँदै आएको?
दसैँ आउँदा नि पिङ खेल्न नि पाइएन, आफूलाई कस्तो पिङ खेल्न मन लाग्यो।
अब पिङ भए पो खेल्छेस्, गाउँमा एउटै पिङ छैन, तर एउटा पिङ त गाउँमा चाहिने हो नि।
पिङ हाल्ने भनेर नगरपालिका पैसा माग्न गएको त हो नि, मेयरले पैसै दिएन।
अब यो दसैँमा त्यस्तै भइहाल्यो, तिहारमा चाहिँ मजाले पिङ खेल्छिस् मच्ची मच्ची। ल ल नरो, यस्तो कुरामा नि रुन्छ भने।
नाइ नाइ, म त जसरी नि पिङ खेल्न पर्छ, तिमीहरूले छिटो पिङ बनाइदेऊ, न त म यहाँ भुइँमै सुतेर रोइदिन्छु के नि।
रोए रो न त, तेरै मुख दुख्छ, तेरै घाँटी सुक्छ, तेरै आँसु सिद्धिन्छ नि।
भयो भयो छुची, तँ जसरी पनि हामी पिङ बनाइदिन्छौँ।
चाचा उई, आहाई आहाई, चाचा उई।
ए छुच्ची, हामीलाई साह्रै गाह्रो भयो, तेरो पिङ खेल्ने रहर पुगिहाल्यो, अब त छोड्दैन।
नाइ नाइ, मलाई पुगेकै छैन।
यहाँ मान्छे मर्न लागिसक्यो, अझ झर्दिनँ मान्छे।
ओइ छुच्ची, पिङबाट ओर्ली भनेको सुनिनस्?
नाइ, म त दिनभरि खेल्ने हो। चाचा उई, चाचा उई, चाचा उई।
होइन ए छुच्ची, कति गरौँ बाँकी, कति किलो छेस?
म 60।
60 किलो एकजना भागा 10 किलो पर्दा नि कति गरौँ भयो कि यो। ए छुच्ची, हामीलाई साह्रै गाह्रो भइसक्यो, ओर्ली त।
नाइ, मलाई पुगेकै छैन।
ए बाबा, एकटा यसले त्यसै मान्ली जस्तो छैन, उता लिएर हिँड त। ल यता लिए त, एकटा लिए त। ए ल अब मैले जान छ।
ए गल्ती त तेरै रहेछ त। ल निधार थाप, अब निधार थाप भनौँ भने निधारमा चाहिँ नि ब्यान्डेज बाँधेर आएको थिएस्, अब जहाँ जहाँ खाली छ त्यहीँ त्यहीँ लगाइदिनु त हो नि, होइन? यस्तै हो। ल खाली ठाउँमा लगायो भने त हो नि, होइन? ल अब जनता त जस्ता सोझा हुन्, फेरि बाठा भयो भने हामीले दुःख पाउँछौँ है। ल
अनि टिका लगाएपछि पैसा दिनु पर्दैन, पैसा पनि दिनु न।
ए तेरिका दिइहाल्छु नि तँलाई त, मजाले दिन्छु नि। ए
दिनु नि त। अनि
ल पख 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 पख, 1000 रुपियाँ लिनलाई त प्यान नम्बर चाहिन्छ, तेरो प्यान नम्बर छ?
प्यान नम्बर त छैन नि, मोबाइल नम्बर छ।
मोबाइल नम्बरले हुँदैन, प्यान नम्बर चाहिन्छ। हामीलाई सरकारले जोसित प्यान नम्बर छ त्योसित मात्र कारोबार गर्नु, नत्र बेरुजुमा पर्ला भनेर भनेको छ। तँ चाहिँ प्यानमा दर्ता भएर आइज, अनि 1000 रुपियाँ लिएली।
अब दसैँमा टिका लगाएर दिने भनेकै आशीर्वाद हो, आशीर्वाद पनि लागिहालोस्।
हो त नि। ल धेरै धेरै आशीर्वाद।
महिला समूहको सचिव छेउ चाँडै अध्यक्ष भएको हेर्दा पनि पाऊँ मैले।
आमै किन नि उपाध्यक्ष भन न।
किन उपाध्यक्ष? अध्यक्ष नै हुन्छ नि।
ल ऊ महिला समूहको अध्यक्ष भएपछि म चाहिँ वडा अध्यक्ष बन्न जानु? अचम्म कुरा गर्छु, उपाध्यक्ष ठिक छ।
या टिका लाउनु बेला के झगडा गरेर भने नगरेकिन टिका नलाइदिएर।
ल छोरी, म तिमीलाई केही आशीर्वाद दिन्न। हुर्की बढेकी छोरी छौ, कसैको गिद्धे नजर नलागोस्, निर्मलाको जस्तो हविगत भोग्नु नपरोस्। बिहान पढ्न गएकी छोरी बेलुकासम्ममा सकुशल फर्किन्छ कि फर्किन्न भनेर बाटो हेरिरहनु पर्ने अवस्था छ। अनि मेरी छोरी बिरामी पनि नहोस्। रोगको उपचार गर्न भनेर आफै लुरो लुरो हिँडेर अस्पताल भर्ना भएकी छोरी फर्केरै आउँदिन, त्यस्तो अवस्था पनि कहिले नआओस्। घाँटीको अपरेसन गर्न गएको मान्छेलाई पाठीघर निकालेर फालिदिन्छन्, त्यसैले तिमी कहिले बिरामी नहौ, मेरो शुभ आशीर्वाद छ छोरी।
नमस्कार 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 नमस्कार। ल जगेश सर बस्नु, आइसक्नु भएछ। अच्छा अच्छा जगेश सर, अब टिका सुरुवात गर्नुहोस्।
Ladies first. ACP Shankar, हजुर। यो टिका लगाउने बेलामा मन्त्र भन्नुपर्छ, आशीर्वाद दिनुपर्छ। मलाई आउँदैन, बजाइदेऊ त।
भइहाल्छ नि हजुर।
जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
मेरो टिका लाएर दसैँमा दिने चलन छुट्टै छ। मलाई पछाडि सुन्ने भएको मनपर्छ। केटालाई 10 रुपियाँ, केटीलाई 100 रुपियाँ।
केटा हो, केटीलाई चाहिँ दक्षिणा 100 रुपियाँ रे, केटाहरूलाई त 10 रुपियाँ रे। कुरो बुझ्यौ नि? बुझेँ। जाउँ 100 रुपियाँ दक्षिणा कमाउन।
लेडिजको ड्रेसमा पैसा लिन आउने?
ल सबैलाई टिका लाएर सकियो, अब तेरो पालो निधारले। ल मेरो पिए भएर बस्या छस्, सधैँ आज्ञाकारी रहनु, मैले जे जे भनौँ त्यही त्यही मान्नु। अब फेरि ओभर भएर मैले टोयलेटमा थुन्नलाई बाध्य हुनु नपरोस्, तेरो कानको जाली फुट्ने गरी मैले पड्काउनु नि नपरोस्। सधैँ आज्ञाकारी भएस्, मैले भने मानेस्, यही हो। ल त मेरो पिए होस्। पिए भनेको खाए पिए होइन नि, फेरि पिए भनेको सहायक हो, सचिव, बुझिस्? ल भइगयो भइगयो, किन ढोग्नु पर्थ्यो, नढोगे भए नि हुन्थ्यो, नमस्कार गरे भए नि भइहाल्छ नि।
अरू कहाँ टिका लाउन जाँदा नआए हुन्थ्यो जस्तो गर्छन्, अब आफू कहाँ चाहिँ टिका लाउन आए हुन्थ्यो जस्तो गर्दाखेरि कोही आउँदैन। ए आए आए।
टिकटक आमा, यो दसैँको टिका जति धेरै मान्यजनबाट लायो उति राम्रो हुन्छ रे, त्यही भएर हामी त तपाईँ कहाँ टिका लाउन आएको
हजुर, हो। राम्रो गर्यो, ल बस। टिका त लगाइदिन्छु म, तर एउटा शर्तमा है।
के शर्त नि टिकटक आमा?
हामी सबैजना मिलेर एउटा टिकटक बनाऊ अघि, अनि त्यसपछि टिका लगाइदिउँला, हुन्छ? ल अलि यता आऊ न सबै।
टिकटक आमा पहिला टिका लाउँ अनि टिकटक बनाए हुँदैन?
हुँदैन, टिका लगाएपछि तिमीहरू सबै भागिहाल्छौ नि। पहिला टिकटक बनाऊ अनि त्यसपछि टिका लगाइदिन्छु नि, हुन्न?
ए हामी त अन्त पनि टिका लाउनु जानु छ, लाउँदैन हामी त। जाउँ केटा हो, जाउँ।
होइन कस्तो खालको रे? ए न आउनु, पहिला टिकटक बनाऊ।
तपाईँको टिका पनि तपाईँ नै लाउनु, तपाईँको टिकटक पनि तपाईँ नै बनाउनु।
होइन यो त कस्ती रहेछ, ए तँ मात्रै भए पनि बस्ने, कस्ती रहेछ।
जान्छु।
अरे शिव, सबैजना भाग्यो। ल
ल शिवशङ्कर, अब तेरो पालो।
बस हिरोको पालो अन्तिममा हुन्छ हजुर।
के हो तेरो निधार ठिकै टाँसिँदैन त शिवशङ्कर?
हामीलाई हजुर यो रङको एलर्जी छ हजुर, त्यही भएर हजुर हामीले निधारमा प्लास्टिक हालेछु। अनि प्लास्टिक हालेपछि टिको कसरी टाँसिन्छ हजुर? ए रूप न नराम्रो छु हजुर, बात त नराम्रो छैन नि हजुर।
नमस्ते मेयर साहब।
नमस्कार, ल बस्नुहोस्।
उमेरले त नि मैले तपाईँलाई टिका लगाइदिनु पर्ने हो अघि, तर तपाईँ मेयर मलाई लगाइदिनु न टिका।
ए भइहाल्छ नि दिदी, नवदुर्गाको प्रसाद हो, भइहाल्छ।
हजुर।
ल ल, नवदुर्गाले रक्षा गरून्।
अरे हात राखी छोड्नु न, यहाँ टिकटक बनाउँदैछु कि। अलि हाँस्न के हो, अमिलो खा जस्तो अनुहार पारे। ओ ल हेर्न, यी कस्तो राम्रो भयो, देख्नुभयो?
भयो?
भयो नि।
ल ल
टिकटक बनाउँदा पनि छोडिहाल्छन् कि, यहाँ राख न हात हो, खालि मेयरज्यू भनेको छ। ल हेर त मेरो टिकटकै बिगार्थे। ल हो, अलि हाँस्ने हाँस्ने, हो यो हो नि कायदा कुरो, देख्नुभयो टिकटक।
ल, दक्षिणा
हो कति छ
जति भए नि छ नि दक्षिणा छ।
बाबु? फोटो खिच, त्यो टिकटक बनाउनु ल। किन त्यस्तो अनुहार अलि राम्रो हाँस्नु न।
ल बुढा, हामीले त टिका लगाइहाल्यौँ, यत्तिकै बाहिर बसिरह्यो भने त पूर्णेको दिनसम्म गाउँभरिको मान्छे लाइन लागेर टिका लाउन आउँछन्। यसो गरौँ न, बाहिर ढोका तालचा मारिदेऊ, हामी चाहिँ भित्र बसौँ।
त्यसो गर्ने त।
गरौँ, हिँड छिटो हिँडिहाल।
कहाँ जान लाग्नु भएको? हामीलाई टिका लगाइदिनु परेन।
ए तपाईँहरू आइपुग्नु भयो, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
ए ल बाबु बस, ल बस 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 केटा बस।
अलि यता बस्देऊ, ठाउँ देऊ।
छोरी त्यो टिका र जमरा, ओहो तपाईँ पनि आउनुभयो? जमरा टिका लिएर आऊ त, यहाँ टिका लाउने मान्छे आउनुभयो।
पछि आएर अगाडि बसेको छ, के खालको मान्छे होला यो?
छोरी ल्याउ न चाँडै ल्याऊ।
ए लिएन छिटो आऊ, कति बेर लाउँछ।
यहाँ उहाँहरूलाई फेरि अन्त जानुपर्ने होला, टिका लगाइदिन्छ।
ल दसैँको टिकामा त अक्षता पो हुन्छ त, यसमा त अबिर मात्रै हो। आज होली हो र।
ए तेरिका, टिका नै यही त हो नि, चामल मात्रै नहाले त हो नि।
त्यही त, तिमीलाई थाहा छ चामल मात्र किन्नको लागि हाम्रो देशबाट कति धेरै पैसा बाहिर जान्छ। अनि बाहिरबाट चामल ल्याएर दसैँमा टिका बनाएर निधारमा टाँसेर पनि चाडबाड मनाइन्छ। अझ दसैँको टिका निधारभरि लगाइदिनु रे। निधारभरि टिका लगाइदिनलाई कम्तीमा पनि एक मुठी चामल जान्छ। दिनभरिमा 50 जना मान्छे आयो भने 50 जना लगाइदिँदा 50 मुठी चामल जान्छ। 50 मुठी चामल भने कति थाहा छ? 5 माना। त्यो 5 मानाले त हाम्रो 3 दिनको छाक टर्छ। ए यो त भयो हाम्रो एउटा घरको कुरा। अब देशकै कुरा गर्ने हो भने देशभरिमा यसरी असिताको टिका बनाएर लाउँदा कति चामल खेर जान्छ थाहा छ? त्यसैले दसैँमा रातो निधार बनाउने हो, अबिर लाउने रातो बनाउने।
लाउने भए यही लाओ, होइन भने जुनबाट आएको त्यहीबाट जाऊ, होइन बुढी?
अब चामल त बाहिरबाट ल्याउनु पर्छ भनेर राख्नु भएन, अनि यो अबिर चाहिँ के घरैमा फलाएको?
पैसा जोगाएको के होइन बुढी?
अनि यो जमराको ठाउँमा दुबो चाहिँ के त?
त्यो पनि पैसा जोगाएको। अब जमरा उमार्नु पनि गहुँ चाहियो, चामल चाहियो, मकै चाहियो, धान चाहियो।
अब जमराको ठाउँमा दुबो त कसरी लाउनु हो?
ल भगवान् गणेशलाई दुबो चढ्ने, तँलाई चाहिँ नचढ्ने, नला नलान त।
ल ल भयो, धेरै कचकच नगर्नु, जे छ त्यही लगाइदिनु।
ल ल ल ल ल, दुर्गा माताले रक्षा गरून्, आँटे ताकेको सबै पुगोस्।
रक्षा गर्नु
खै पैसा?
पैसा टिकाको 3 दिन अगाडि के आउँछ?
फुलपाती।
हो ल, कस्तो राम्रो जाने कि। ल यो फुल
अनि यो पाती, यो टिकाको दिनमा फुलपाती दिनु भनेर नै टिकाको 3 दिन अगाडि फुलपाती भित्र पनि गरे, बुझ्यौ?
कुरो बुझ्यौ?
तर आजकल त आशीर्वाद र टिकामा भन्दा पैसामा ध्यान जान्छ। यस कहाँ टिका लगाए धेरै पैसा दिन्छ, उस कहाँ टिका लगाए थोरै पैसा दिन्छ भनेर कुरा काट्यो। आजकल त बच्चा पनि 100 रुपियाँ नभइकन मान्दैन भने पैसा फालिदिन्छ बाबु पैसा त। त्यही भएर यो सरकारले पनि जन्मअनुसार वर्षअनुसार यो दक्षिणा छुट्याइदिनु पर्यो क्या। जन्मेदेखि 5 वर्षको लागि 5 रुपियाँ, 5देखि 12 वर्षको लागि 10 रुपियाँ, 12 वर्षदेखि 20 वर्षको लागि 50 रुपियाँ, अनि 20 वर्षदेखि 50 वर्षको लागि 100 रुपियाँ, अनि 50 वर्षभन्दा माथिको लागि 200 रुपियाँ भनेर छुट्याइदियो त टेन्सनै साफ हुन्छ।
ए तैँले भने मिलेन, मान्छे जति वर्ष हो त्यति रुपियाँ भने छुट्याइदिनु पर्छ। ल फुच्ची त कति वर्ष भइस?
20।
ओहो ल ल 20 रुपियाँ लिएर जा। ल ल।
ए 100 वर्ष भन्नुपर्ने रहेछ।
अँ तैँले भनेर हामीले पत्याउने 100 वर्ष हुनुपर्ने अरे। जान कपाल सबै सेतो पारेर गाला चाउरी पारेर दाँत सबै फुकालेर आइज, अनि 100 रुपियाँ।
ल ल ल ल ल। अनि त कति वर्ष भइस?
16।
ल ल तँलाई पनि। अनि त अँ ल दुईजना बाँडेर लिएर बाँकी पैसा मलाई फिर्ता ल्याइदिने होइन त?
27। 24।
अनि आहा, जति वर्ष उति नै पैसा, क्या आनन्द।
ज्यादै भयो।
पहिला बिस्तारै
त्यति माथि उठाएर त कहाँ सकिन्छ?
हो यति।
खुस्किँदैन त्यो टाइट छ।
साथीहरू कस्तो कस्तो फिल भइरहेछ पिङ बनाउँदाखेरि तिमीहरूलाई?
गजब गजब।
ल सबलाई 10 रुपियाँमा झुन्ड्याइदिउँ त।
त्यही भएर काँधमा
काँधमा राखे त हुँदै हुँदैन नि त, तल डाउन धेरै हुन्छ।
एक सर्ट मात्रै हो नि, अनि काना
त्यही हो। होइन पहिला एक सर्ट पछि काना हाल्नु न। म पहिला मलाई दुईटा सर्ट हुन्छ नि,
तिमी कति
रेडी।
हंगामा हंगामा हंगामा।